साथीहरू नमस्ते। धेरै साथीहरूले मलाई के जिज्ञासा व्यक्त गर्नुभएको छ भने हामी साझा सद्भाव समूहमा आबद्ध हुँदै गर्दा भोलि देश फर्कँदा कसरी साझा पार्टीमा आबद्ध हुन सकिन्छ अथवा साझा पार्टीमा कसरी नेतृत्व गर्न सकिन्छ भनेर धेरै साथीहरूले जिज्ञासा व्यक्त गर्नुभएको छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरू जो साझा सद्भाव समूहमा आबद्ध हुनुहुन्छ, तपाईहरू नेपाल फर्कँदै गर्दा साझा पार्टीमा आफूसँग भएको क्षमता, दक्षता, योग्यतालाई प्रयोग गरेर वैकल्पिक पार्टीलाई स्थापित गर्नको लागि हातेमालो गर्न चाहनुहुन्छ भने हामी तपाईलाई तपाईको गाउँ, टोल, नगर, क्षेत्र, जिल्ला, प्रदेशका नेतृत्वहरूसँग जोडिदिनेछौँ र तपाईले आफूसँग भएको योग्यता, क्षमताको आधारमा तपाईले त्यहाँ नेतृत्व गर्न सक्नुहुनेछ। साझा पार्टीले साझा सद्भाव समूहलाई भातृ सङ्गठनको रूपमा नमाने पनि साझा पार्टीले हरेक देशको राष्ट्रिय समिति भनेको जिल्ला समितिको, जिल्लाको केन्द्रीय समिति बराबरीको हैसियत भनेको छ। त्यसैले तपाईहरू भोलि नेपाल फर्कदै गर्दा तपाईले आफूसँग भएको क्षमता, योग्यतालाई अवश्य नै वैकल्पिक पार्टी स्थापित गर्नको लागि सदुपयोग गर्न सक्नुहुनेछ। हामी विदेशमा बसेर देश परिवर्तन भएन, पुराना पार्टीहरूले देशलाई लुटे, भ्रष्टहरूले देशलाई खोक्रो बनाए भनेर मात्रै देश परिवर्तन हुनेवाला छैन। त्यसैले तपाई हामी देशभक्त नेपालीहरूलाई एकबद्ध गर्नको लागि हामी अन्तर्राष्ट्रिय तवरमा साझा सद्भाव समूह विस्तार गर्ने क्रममा छौँ। त्यसैले तपाईहरू पनि यो महाअभियानमा, देश परिवर्तन गर्ने महाअभियानमा हातेमालो गर्न सक्नुहुनेछ। केही साथीहरूले प्रश्न पनि गर्नुहुन्छ, हामी विदेशमा सद्भाव समूह गठन गरेर साझा पार्टीलाई कसरी माथि लान सकिन्छ भनेर साथीहरू प्रश्न गर्नुहुन्छ। लाखौं नेपालीहरू, जो शिक्षित लाखौं नेपालीहरू विदेश बाध्य भएका छन्, ती नेपालीहरू विदेशमै आएर सदाको लागि विदेश बस्न आएका होइनन्। देशमा रोजगारीको अवस्था सिर्जना नभएको कारणले गर्दाखेरि आफूसँग भएको योग्यता, क्षमतालाई प्रयोग गर्नको लागि विदेशमा आउनुभएका छन्। उहाँहरू अवश्य नै देश फर्किनुहुन्छ। साझा पार्टीले सद्भाव समूहमा आबद्ध भएका व्यक्तिलाई भोलि यहाँबाट नेतृत्व जन्माउन सक्ने एउटा आधार प्रदान गरेको छ। तपाईहरू सद्भाव समूहमा बसेर भोलि यहाँबाट हामीले सद्भाव समूहबाट पनि साझा पार्टीलाई नेतृत्व दिन सक्ने व्यक्तिहरू हामी जन्माउने कोसिस गर्दैछौँ। त्यसैले तपाईहरू साझा सद्भाव समूहमा आबद्ध हुनुहुन्छ भने हामीले आर्थिक रूपमा मात्रै सपोर्ट गर्ने होइन, नैतिक रूपमा पनि सपोर्ट गर्छौँ। हामीले त्यति मात्र होइन, हामीले कुनै पनि देशमा राष्ट्रिय समितिहरू गठन भएको छ भने त्यही देशमा भएका नेपालीलाई परेका समस्याहरूमा पनि हामी साझा सद्भाव समूहको तर्फबाट हामीले मलम लगाउने, हामीले सहयोग गर्ने कोसिस गरेका छौँ र गरि नै रहनेछौँ। त्यसैले साझा सद्भाव समूह भनेको पार्टीलाई आर्थिक सपोर्ट गर्नको लागि मात्रै होइन, नैतिक रूपमा सपोर्ट गर्नको लागि, वैकल्पिक पार्टीलाई स्थापित गर्नको लागि, पुराना पार्टीहरूलाई, भ्रष्टहरूलाई परास्त गर्नको लागि, एकबद्ध हुनको लागि पनि हामीले यो सद्भाव समूहलाई विस्तार गर्दैछौँ। त्यसैले तपाईहरू सद्भाव समूहमा बसेर तपाईहरूले आफ्नो काम गरेर, आफ्नो पेसा व्यवसायमा आबद्ध भएर तपाईहरूसँग भएको थोरै फुर्सदको समयलाई तपाईले सदुपयोग गरेर नैतिक रूपमा, वैचारिक रूपमा तपाईले वैकल्पिक पार्टीलाई स्थापित गर्नको लागि तपाईले हातेमालो गर्न सक्नुहुन्छ। पहिलेको जस्तो तपाईले भौतिक रूपमा तपाईले जिउ ज्यानलाई नै धारमा राखेर, जोखिममा राखेर तपाईले अहिले लडाईँ र सङ्घर्ष गर्नुपर्ने अवस्था होइन। यो भनेको हामीले वैचारिक रूपमा वैचारिक युद्ध गर्दैछौँ। यो भ्रष्ट नेतृत्वहरूलाई परास्त गर्नको लागि, सही नेतृत्वलाई सत्तामा पुर्याउनको लागि, सही नेतृत्वले अगाडि बढ्नको लागि त्यसको लागि हामी हातेमालो गर्दैछौँ। त्यसैले तपाई हामी एकबद्ध भएर, सद्भाव समूहमा आबद्ध भएर यो साझा पार्टीलाई स्थापित गर्नको लागि, वैकल्पिक पार्टीको रूपमा अगाडि बढाउनको लागि, हातेमालो गर्नको लागि तपाई हामी एकजुट हुने बेला भएको छ। अब छिट्टै नै विवेकशील र साझाको एकता हुँदैछ। यो एकतापछि पनि धेरै समूह अभियानहरूलाई नयाँ खुलेका वैकल्पिक पार्टीका रूपमा नयाँ खुलेका साना साना पार्टीहरूलाई पनि एकबद्ध गर्ने र अरू देशभक्त नेपालीहरूलाई साँच्चै नै वैकल्पिक पार्टी स्थापित गर्नुपर्छ भन्ने साथीहरूलाई एकबद्ध गर्नको लागि साझा पार्टीले हर प्रयास गर्नेछ र अबको वैकल्पिक पार्टीको रूपमा आउने पार्टी भनेकै यही साझा पार्टी हुनेछ। त्यसैले तपाई हामी सम्पूर्ण साथीहरूले एकबद्ध भएर यसलाई हातेमालो गर्न सक्यौँ भने हामी विभक्त भएर युवाहरू हामी विभिन्न समूहमा छरिएर रहनुभन्दा पनि हामी एकै ठाउँमा एकबद्ध भएर अगाडि बढ्न सक्यौँ भने अवश्य नै वैकल्पिक पार्टीलाई स्थापित गर्न सक्छौँ। त्यसैले तपाई हामी सम्पूर्णले हातेमालो गर्नुपर्ने आवश्यकता भएको छ। र जाँदा जाँदै मैले के धन्यवाद दिन चाहन्छु भने भर्खरै हामीले मलेसियाको राष्ट्रिय समिति गठन गर्दै गर्दा त्यहाँको सदस्य खोज्नको लागि मद्दत गरिदिनुहुने पदम थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी राष्ट्रिय समितिका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। शङ्करजी, नरेशजी, बेलवासेजी लगायत थिरमानजी लगायत सम्पूर्ण राष्ट्रिय समितिका साथीहरू, तपाईहरू सम्पूर्णले पुर्याउनु भएको अहम भूमिकाको हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सदस्य साथीहरूलाई लगायत सम्पूर्ण राष्ट्रिय समितिका साथीहरूलाई बधाई र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र अन्तर्राष्ट्रिय तवरबाट तपाईहरू सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईहरू पनि यो देश परिवर्तन गर्ने महाअभियानमा यो नैतिक रूपमा सपोर्ट गर्नको लागि एकबद्ध भइदिन हुन म तपाईहरूलाई विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।